पछिल्लो समय सामाजिक अपराधजन्य घटनामा वृद्धि भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। बुधबार नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासीको तथ्याङ्क सार्वजनिक गर्दै सामाजिक अपराधका घटना बढ्दो क्रममा रहेको जनाएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गर्दै नेपाल प्रहरीले दैनिक औसतमा 165वटा मुद्दा दर्ता हुने गरेको जनाएको छ। जसमध्ये आत्महत्याका दैनिक 20वटा र जबरजस्ती करणीका दैनिक 7वटा मुद्दा दर्ता हुने गरेको छ।
एक दिनमा अपराध अनुसन्धानको अवस्था कस्तो छ भनेर हामीले हेऱ्यौँ भने मुद्दा दर्ता प्रत्येक दिन एभरेजमा 162वटा मुद्दा दर्ता हुने देखिन्छ, जसमा आत्महत्या पनि एउटा डरलाग्दो स्थितिमा छ 20वटा जति, र जबरजस्ती करणीको मुद्दाहरू 7वटा र करिब 117 जनाको हाराहारीमा पक्राउ नेपाल प्रहरीले गरिरहेको अवस्था छ, कानुनी दायरामा ल्याइरहेको छ।
गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा अपराधका घटनाहरू बढेको पनि प्रहरीको तथ्याङ्कले देखाएको छ। कर्तव्य ज्यानमा गत वर्षको यही अवधिमा 193 मुद्दा दर्ता भएकोमा यो वर्ष 192 मुद्दा दर्ता भएको छ। त्यस्तै जबरजस्ती करणीमा कार्तिक मसान्तसम्म 823वटा मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 809वटा मुद्दा दर्ता भएका थिए। लागु औषध सम्बन्धी मुद्दा गत आर्थिक वर्षको पहिलो चौमासिकमा 1369 रहेकोमा अहिले बढेर 1619 पुगेको छ। सामाजिक र आर्थिक अपराध कम गर्नको लागि प्रहरीले देशभर सचेतना अभियान सञ्चालन गरिरहेको पनि जनाएको छ।